गाइज सबैलाई welcome छ है मेरो च्यानलमा फेरि पनि। आज चाहिँ यहाँ पोखरा फिसिङ पार्कमा आएको है त हामी। पोखरा फिसिङ पार्कमा यहाँ चाहिँ हामी आज कम्पिटिसन, ओपन फिसिङ कम्पिटिसन छ, त्यही भएर अब पहिला त आएको थिएन, अब फर्स्ट टाइम आएको आज, यसो ट्राई गरिदिउँ न त लक भनेर होइन, टक्क लाएर। आज चाहिँ यस्तो छ ताल चाहिँ। अनि म चाहिँ आएँ, दाइ पनि हुनुहुन्छ यहाँ, दुईजना दाइ आउनु भएको चिनेको। अब हेरौँ आजको दिन कस्तो जान्छ। अब 5 आवर जतिको हुन्छ हाम्रो कम्पिटिसन चाहिँ। अब कतिको माछा पर्छ अब हेरौँ, सकेसम्म त जित्न पाए हुन्थ्यो। अब जितिन्छ कि जितिन्न हेरौँ है त। ओइ पड्किन्छ त। यता बाहिरतिर पनि यस्तो छ टक्क लाएर। सन्चै हुनुहुन्छ?
हेलो भाइ, हजुर आराम।
हजुर आरामै छु। ल अब चाहिँ टक्क त्यहाँ गएर अब रुल्सहरू रेगुलेसन्सहरू भन्नुहुन्छ, अनि के के गर्ने चित्ता थुत्नेहरू सब हुन्छ क्या, त्यहीँ भेटौँ न त नि। चाहिँ यहाँ टक्क लाएर सब मान्छेहरू यता रेडी गर्दैछन् सामानहरू।
अब बढी भयो थियो, घटाएको अझ त्यहाँबाट फेरि कोही बिरामी भयो, के के भयो,
त्यहाँ दाइ हुनुहुन्छ, यहाँ अर्को दाइ हुनुहुन्छ, टक्क लाएर।
ठिकै छ, जति छ त्यो टेन्सन।
यो चाहिँ फिसिङ स्पट।
कतिजना भयो?
खास चाहिँ 30 जना हो, बढी भएर अनि घटाएको, फेरि बिरामी भएर त्यस्तो त्यस्तो भएर के के भएर फेरि उडिहाल्यो।
30जना।
ए
आमा बिरामी भयो, त्यस्तो त्यस्तो भयो क्या, अनि के आफै
कतिजना भयो अहिले चाहिँ टोटल?
28 जना जति छ होला। हेरौँ अहिले कतिजना हुन्छ, बढ्छ कि छैन।
28। ओहो 28जना रे मान्छेहरू पनि। ओहो कम्पिटिसन त एकदम टफ हुन्छ त।
यो यति भरै हुन्छ कि धेरै चाहिने होइन?
यति भराइदिने सब आज माछाले।
अँ, तिनवटा मासिर पऱ्यो भने स्योर फर्स्ट।
त्यहाँदेखि पोइन्ट सिस्टम हो कि है?
30 पोइन्ट हो।
ओहो 30 पोइन्ट आएछ, सियो जित्यो त।
तिलपे त यत्रो 1 किलो पऱ्यो नि, यत्रो पऱ्यो नि 1 पोइन्ट घाटा।
तिलपे
फेरि हुन्छ नि त, धेरै पर्ने र थोरै पर्ने। वेट गऱ्यो भने त एउटै 10 किलो पऱ्यो भने त जितिहाल्यो नि।
ओके। वेट पहिला त वेट सिस्टम हुन्थ्यो है।
पहिला पहिला त्यही भएर अलिक फेर भएन नि त धेरै पारेकोलाई, त्यही भएर त्यस्तो पोइन्ट गरेको। के हो अरे?
तिलपेको 1 पोइन्ट, अनि माउर र कार्पको 5 पोइन्ट, अनि उसको मासिरको 10 पोइन्ट।
मासिरको 10। यहाँ त माछै माछा छ त।
नेट ओए माछा त यहाँ त माछा हेर यहाँ त हेर।
ए अँ त त्यो कस्टमर आयो भने बिल गर्ने भनेर राखेको।
ए होला।
दुइटैमा
ल अब चाहिँ टक्क लाएर सेटअपहरू हान्न पर्ला अब त है।
त्यो किचोर्दै कट गर्दै गर्ने। अँ
सेटअप हान्छु अनि त्यसपछि टक्क लाएर भिडियो गर्नु।
आफू त्यही जानुपर्छ है, त्यो साट्न पाउँदैन है। हामीले यहाँ नोट गरेर राखेको छ, साट्न पाउँदैन। आफू जहाँ पर्छ त्यही जाने, आफ्नो भाग्यमा कहाँ लेखेको त्यही जाने है, त्यो नगर्नु होला। विनर चाहिँ हाम्रो टोटल पोइन्ट्सबाट, यसपालि चाहिँ हामीले पोइन्ट्सको हिसाबले गर्दैछ। कस्तो हुन्छ त्यो पनि अहिले गेम भ्याएपछि फिडब्याक दिनुपर्छ है, कस्तो भएछ यो पोइन्ट सिस्टम ठिक छ कि छैन, कि जोखेकै ठिक हो। मलाई चाहिँ पोइन्ट सिस्टमै ठिक होला जस्तो लाग्छ, किनकि माछा धेरै घाइते हुन्छ, मर्छ होइन। जस्तै इक्जाम्पल उहाँले चाहिँ 20 किलो निकाल्नुभयो, त्यो बित्तिकै खाँदैन मर्छ। उहाँले 20 किलो त लानुहुन्न, त्यो पछि किन हामीलाई चाहिँ अलिकति झ्याउ हुन्छ कि, त्यही भएर
निकाल्दै छोड्दै गर्ने।
निकाल्दै अनि देखाउने, हजुरको यो जग छ नि, कहाँ कहाँ जग छ नि, उसलाई देखाएर उसले पोइन्ट लेख्छ अनि रिलिज गर्ने है।
नेटै गएको
Malpractice of any manner will be disqualified भनेको यताउता दाना साट्ने, अहिले दाना साट्ने अहिले है, दाना लेनदेन गरेर साट्ने, पछि चाहिँ दाना पनि साट्न पाउँदैन, के गर्नु पाउँदैन है।
लाने भयो।
जस्तो उहाँको दानालाई पऱ्यो माछा इक्जाम्पल, त्यसले त त्यो गरेछ दाना त्यो माग्नु पाइने, त्यो पहिले माग्नु है। अनि जजहरू चाहिँ त्यहाँ एरियामा सबै राखेको छ, हाम्रो जजको नाम पनि म भनिदिन्छु, ट्यालेन्ट सर हुनुहुन्छ यहाँ 22 करोड। अनि त्यसपछि अनिल लिटल त्यो साइडमा हुनुहुन्छ, अनि हाम्रो कार्की त्यहाँ, अनि प्रेम लामा चाहिँ खत्री त्यहाँ हुनुहुन्छ, प्रेम लामा चाहिँ यहाँ यता हुनुहुन्छ है, अनि यता चाहिँ म छु। अनि ल्यान्डिङ नेट चाहिँ माग्न पाइन्छ तर हेल्प गर्न पाइँदैन। अनि पोइन्ट छ नि 6 पोइन्टभन्दा तलको छ भने चाहिँ यो यसको दावेदार हुने, 6 पोइन्ट ल्याउनै पर्छ, 6 तिनले माग्नै पर्छ फर्स्टलाई है।
फर्स्ट भनेपछि छवटा पाँचवटा तिलिया पऱ्यो भने सकियो, कोही पनि भयो।
सबै यो यति खुस हुन्छ यो अर्को सालको लागि। अब त्यो पनि अहिले सल्लाह गर्छ हामीले अहिले।
त्यो त पोइन्टको भएपछि त त्यो तिलीमै पर्नुपर्छ भन्ने त छैन होला नि।
होइन, जे पऱ्यो पऱ्यो तर
होइन, त्यो त होइन, अर्को चाहिँ म भन्छु, साथीहरूले चाहिँ रमाइलो गर्न पाइन्छ, साथीहरू ल्याएर, तर अलिक हेल्प गर्न पाइन्न। अनि हजुरको त्यो सामान केही खानु चाहिँ हुन्छ नि, प्लास्टिक लानु होला, प्लास्टिकमा हालेर फोहोर चाहिँ नगरिदिनु।
यति ल्याउनु।
यहीँ ल्याउनु है, बोतल सोतल सबै हुन्छ नि।
अन्त एउटा है त्यो यस्तो भयो, हामी तिन चारजना सँगै हुन्छ होइन, एकजनाको अलिक ठुलो माछा पऱ्यो, अब त्यसले गर्दा अरूको बल्छी अझ जान खोज्यो भने उसले निकालिदिनु पाएन पाएन आफ्नो बल्छी
अनि उसको चाहिँ आफ्नो बच्चा तान्छ, उसले आफ्नो बच्चा तान्छ, उसले चाहिँ निकाल्ने गर्छ।
तानिन त पाएन होइन, त्योहरू भएन।
जेलले पनि चाहिँ आफ्नो बच्चा आफूले निकाल्ने, अनि हजुरको बच्चा हजुर निकाल्ने, हजुरको जेलले भनेर यसले खैले त भनेर पाइन्छ। उसको बच्चीले जेलले भने उसले आफ्नो बच्चा निकाल्छ, हजुरको आफ्नो बच्चा निकाल्नु है। हामी फेरि जिम्मेवारी छौँ। अनि हामी चाहिँ त्यही जज भयो, चारजना जज छ यहाँ है। अनि पोइन्ट्स कस्तै भने तिलिपिया चाहिँ 1 पोइन्ट, कार्प एन्ड क्याटफिस हुन्छ नि, कार्प माछा भनेको रौ, नैनी, ग्रास कार्प, कमन कार्प, यिनीहरू चाहिँ 5 पोइन्ट।
म त कार्प मात्रै होला भन्थेँ।
बामलाई के गर्ने?
सर पऱ्यो भने चाहिँ बाम छैन,
बाम
बामको नामै छैन,
त्यो तिनवटा अनि सर छ 10 पोइन्ट सरलाई, त्यो मध्ये कुनै पनि पऱ्यो भने चाहिँ त्यो पोइन्ट लेख्ने छैन है फेरि जजहरू है। त्यो जस्तो बाम पऱ्यो भने, भित्ते पऱ्यो भने, अनि
बामहरू भयो
त्यो भित्ते भनेको त्यो
भन्नु के के छ यहाँ होइन, चिल्ली पर्छ, चिल्ली पनि हुन्न है। इन्ट्री फी 2000 रुपियाँ विथ लन्च, खाना है, खानासहित हो।
कहाँ भित्ते बार्नु पर्थ्यो नि त त्यो भयो।
अनि अरू चाहिँ त अरू चाहिँ आफैले तिरेर खाने हो, त्यही नै अब रुल एन्ड रेगुलेसन मानिदिनु होला। अनि सबैलाई टाइम भन्न चाहन्छु, thank you.
First catch.
अनि प्राइस चाहिँ फर्स्ट केज चाहिँ आधी किलो हुनु पऱ्यो, 500 ग्राम हुनु पऱ्यो।
500 ग्रामभन्दा माथि।
त्यसलाई चाहिँ उहाँ अली सरले चाहिँ के अरे गिफ्ट के छ,
यसरी बिग क्याचलाई चाहिँ छैन है।
मेरो रिल बिग्रिएको थियो
बिगेस्ट केस छैन अहिले यसपालि।
त्यो आधा किलोभन्दा माथि बिग क्याच भइहाल्यो।
बिगेस्ट होइन, first catch, first catch, first catch, first
अर्को एउटा
first catch पनि Big catch पनि,
catch. ए अब त्यही हो यसपालि है। अब किन बिग क्याच नजोक्ने भएपछि बिग क्याचै
बिग क्याचै भएन नि त नजर।
त्यही भएर म धन्यवाद दिन चाहन्छु।
10 केजीको सर पऱ्यो भने त जे हो।
र विशेष गरी हाम्रो ड्यामसाइड फिसिङ कोचलाई चाहिँ कोअर्डिनेट गरिदिनु भएको छ। अनि एकदमै खुसी लाग्यो मलाई कसरी भयो टेरेन्स सरले चाहिँ यो डिजाइन चाहिँ टेरेन्स सरले गरिदिनु भएको, ताली बजाइदिनु उहाँ जस्तो हामीले एउटा एङ्गलर्स पाएको छौँ हामीले, त्यो कुरा धेरै खुसी।
बाहिर आफ्नै फोटो हालेर रहेछ त।
आफ्नो होला, आफ्नो जस्तो।
कस्तो छ त टोपी लगाएको छ त।
ल धन्यवाद चाहिँ यति भन्न चाहन्छु। अनि अब यो थुत्ने प्याक नम्बर थुत्ने कार्यक्रम गरौँ, हामीले चाहिँ नाम बोलाएर
सोध्दै नाम लेख्दै गर्ने कि त्यही नामको पछाडि लेख्दै गर्ने?
होइन,
ओए कहाँ त्यस्तो
जज खै, जजहरू खै प्रेम लामा
ओए
खत्री ल।
टिकटकमा हालिदिनु।
त्यो खाना खाने बेलामा त्यो टोकन ल्याउँदै दिनु नफाल्नु फेरि।
अनि यो छ नि, यो प्याक नम्बर छ विथ लन्च कुपन है, यो ल्याएर दिनुपर्छ है, यो नहराउनु है।
ए
भात खाने बेला चाहिँ यो दिएर भात खाने है।
ला हरायो भन्दै आउने माछा परिरहेको भाग्दै हरायो। त नि गाइस, अब चाहिँ हाम्रो यहाँ पेगहरू नम्बरहरू लिने पालो आयो। अब कस्तो होइन सुनिन्छ, नम्बरहरू लिने पालो आयो।
अलि साह्रै बोलेन।
अब कति नम्बर लकी ड्र, अब कति नम्बरमा परिन्छ हेरौँ है त।
लकी ड्र।
गाइजहरू भर्खर उस चाहिँ पेगहरू उस नम्बरहरू लियो। मैले चाहिँ यो परेछ 14 नम्बर पऱ्यो। 14 नम्बर चाहिँ ऊ पर त्यो पार्किङ एरिया, अहिले भर्खर म त्यही बाटो आएको थिएँ नि, त्यही एरिया। यहाँ माछा पर्ला जस्तो छ त भनेको त्यही नम्बर त्यही ठाउँ परिदिइरहेको मलाई। अब के भन्ने, हेर म यतातिर परेको भए सजिलो हुन्थ्यो होला, यतातिर माछा मारिरहेको हुन्छ नि त, त्यही भएर त्यता परेको हुन्थ्यो। अब भाग्य यतै परिहाल्यो, के गर्नु अब, माछा पर्छ कि हेरौँ। अब माछा पर्सि देखाउनु पर्ला नि टक्क। अहिले चाहिँ यो लोकेसन उस गरिसकेँ सबको। अनि अहिले चाहिँ यहाँ यता छ, यहाँ हुन्छ। म चाहिँ यहाँ यही होला हुन त, 9 यतै पऱ्यो। अनि उता पारी उता ए 10 14 9 होइन 14 हो म, त्यहाँ छ। अनि त्यहाँ भयो, यता छ। अब हेरौँ, यहाँ उसै छैन कि फेरि यो ठाउँको यो पानीहरू नै डेन्जर लो भएर रहेछ। अनि अलि उता उता हान्नुपर्छ कि त यता कुनामा हान्नु पऱ्यो। 14 हो म, कता पर्छ, यता कुनामा पर्छ कि यता पर्छ, हेरौँ अब कस्तो हुन्छ। अब एकछिनमा सुरु हुन्छ अगाडि उस कम्पिटिसन चाहिँ। अनि यहाँ दाना बनाएर आएछु।
दाना कि यो कर्न हालेको भयो, मकै हालेको, यो चाहिँ तोरीको तेल हालेको, अनि यो चाहिँ उसो के अरे के भन्छ त्यसलाई बेसार, बेसार हालेको यो चाहिँ। अब हेरौँ कतिको माछा पर्छ है त। ल अब चाहिँ यहाँ सबको स्टार्ट भयो। अब सिटी बज्छ, सिटी बज्यो, अब सुरु। ए ड्यामका ड्याम हान्छन् अब सबले। कता हान्नुभयो दाइले? ओइ मिलाएर हान्नुहुन्छ नि।
यता हो हान्ने, यता हान्ने होइन,
त्यता हान्नु न, निकाल्नु भयो है।
त्यतै हानिदिएको, यता हानौँ न, यता
बाहिर यता
होइन होइन त्यहीँ गर्नु दाइ,
यता हान्ने होइन, हान्नु पाउनु यता
यता
सिधा सिधा
त्यतातिर हान्नु पनि पाउँछ।
हामीले हान्नु पाउनु,
हानिसकेको
अब झगडा नगरिकन क्रस नगरिकन खेल्यो भने पाइयो। म जिम्मेवार लिन्न है झगडा गरेको।
यता यता राख्नु, राख्नै पाउन्न अरे, निकाल्न जान त पाउँदैन, माछा पऱ्यो भने हानेर उता हान्ने, हामीले हानेर जान त पाउँदैन
यतै ल्याउने हो।
होइन, यता यतै ल्याउने त नि, निकालिदिन्छ नि।
हामी निकाल्नु।
भएन।
कहाँ हान्नु पऱ्यो हेर्नु न यहाँ,
जे पाए त्यही नगर फेरि पिटाइ होला।
ल त नि गाइस, अब यहीँ हान्यो हामीले चाहिँ सब। यो चाहिँ यसो हानेको छ यता, मैले दाइले चाहिँ त्यहाँबाट यता हानिदिनु भयो अगाडि। अनि हेरौँ अब कतिको के प्रगति हुन्छ आज। अब यहीँ बस्नु पऱ्यो, माछा पऱ्यो देखाइँला, नत्र त्यस्तै आज। पारिपट्टिकोमा चाहिँ फर्स्ट क्याच गरेँ, तिलपे पारेछ। तर त्यस्तो त्यो ठुलो चाहिँ छैन, त्यो 500 ग्रामको क्राइटेरिया चाहिँ क्रस गरेको छैन त्यो माछाले चाहिँ। हाम्रो त त्यस्तै हो, माछा लाग्ने चाहिँ त्यस्तै हो, ठुङ्गेको पनि छैन। ए सानो तिलपे नलाएर सिधै सर लाउँछ कि क्या। दाइ त उहाँ पर हाने अझै उतै दाइ ढ्याङढुङ नै छैन। के हुन्छ, फर्स्ट क्याच त अरूले हानिहाले।
एउटै रडमा दुइटा हान्नुपर्छ।
मान्छेहरू ए माछै लाएको छैन यार,
त्यो दाइले के हान्ने ए के अरे कत्रो काँडा हान्ने?
खै माछै लाएको छैन ऊ पर यहाँको र अनि ऊ पर एकजनाले निकालेछन् कति 5-6 पोइन्ट जति भयो होला तिनीहरूको। त्यही हो विनर भन्ने होइन। अब यहाँ यता हान्नु भयो दाइले, त्यहाँ रड हानेको मतलबै छैन, खाएकै छैन अहिलेसम्म त्यस्तो। माछाहरू फेरि सब यतातिर खै। अब टक्क अब लाएर सबलाई गफ हान्दै हान्दै जानु पऱ्यो। माछा पऱ्यो भने त वहाँबाट भाग्दै आउनुपर्छ। परेको छैन माछा साछा आज, पैसा फाल्ने मात्रै हो कम्पिटिसनमा आएर। एकचोटि ठुङ हानेन कि एकचोटि लास्ट स्याउ। यहाँ दाइले पार्नुभएछ, हेर्न जानु पर्यो। पऱ्यो त्यो पऱ्यो यहाँ दाइकोमा पऱ्यो। कति पार्नु भयो दाइ?
टाइम सकियो हजुर, 8 पोइन्ट भयो बाबु।
कति पार्नु? 8 पोइन्ट भयो।
हजुर फेरि हानेको हेर्नुहोस्।
ए दाइले यहीँ हानेर नि दिन्छ पारिदिनु भयो, राम्रै ठाउँ पाउनु भएछ।
यो उठाइदिउँ है।
हजुर हुन्छ त।
च्याउच्याउ फाल्दै त्यही पनि आउँछ फेरि।
होइन
खाना आउँछ कि नै?
नगर्नु।
ठुङ्गेको हो र?
ठुङ्गेको हो र हावाले जस्तो देखिन्छ त।
टुङटुङ पार्थ्यो कि
के गर्नु रहेछ
के आयो
बेरको गिलास लैजाऊ।
अँ लैजाऊ त्यो।
यतातिर मान्छेहरू हेर्न टक्क लाएर बाहिरबाट अब उताको साइडमा जानु पर्यो। रड ऊ पर राख्दैछु, माछा पर्छै पर्दैन झ्याउला। आज सबलाई कुरा गर्दै जाने हो, अब के पऱ्यो कस्तो पऱ्यो सन्चै हुनुहुन्छ ह्यान त्यान गर्दै जाने हिँड्ने हो। यहाँ पनि हुनुहुन्छ, यहाँ केही परेको छैन। ए
बनाऊ
अब झ्याउला माछा परेन गरे अब भ्लग बनाउने बस्ने झ्याउला।
अब ब्लगमा बनाऊ। सो यो भनेको ब्लग धन्न भयो।
दाइ कता कति पार्नु भयो दाइ? दाइ अब माछा परेन अब खाना खाने बस्ने।
तिम्रो कति नम्बर हो?
उता एकचोटि ठुङ्गाएर छैन कि बिहानदेखि त्यो झ्याउ लाउने माछै लाएन झ्याउ।
हावा मान्छे
एउटा चाहिँ उपरको दाइ हुनुभयो क्या,
हावा सबै उता।
अर्को चाहिँ यहाँ हुनुहुन्छ दाइ। ए दाइको है लाग्यो है माछा है, दाइको चाहिँ पऱ्यो। कति पोइन्ट भयो दाइ तपाईँको? 7 पोइन्ट भयो दाइ विनर।
कहाँ उता 8 भइसक्यो।
ए हो, ए अँ है बिर्सेँ। ए हान्नु फ्लोट हान्नु गएको थिएँ।
त्यो हानेको अहिले, त्यो हानेको, अब यो हानेको।
ए यतै रहेछ सब माछा नि, उता त एउटा ठुङ छैन। उतातिर नि हुनुहुन्छ अरू माछा नि ऊ परतिर पनि।
करेन्ट झोस्ने चोरहरूले भ्याइसक्यो कि क्यारी थाप्ने, करेन्ट झोस्ने,
तर त्यता अहिले एक अलिक कडा गरेछ,
दुनियाँदार गर्ने।
एक अलिक कडा गरेछ।
यो पनि रहेछ टन्नै यहाँ नि हुनुहुन्छ। माछाले खाएन है झ्याउ।
भाइ कहाँ उता पारी परेछ कि यतै?
म त ऊ त्यहाँ
यहाँ परेछ है, भिडियो बनाउँदै हिँड्दै तर
अब काम छैन, माछा पर्दैन गरे अब भिडियो बनाएँ हिँडेँ।
होइन लास्टमा सहर पऱ्यो त भयो त गरी फेरि जित्छ नि फेरि बल्ल सात।
सर पऱ्यो त, सर पार्न पाए त सिधै ड्याङ्गै 10 पोइन्ट हुन्थ्यो। अनि त्यसपछि सिधै फर्स्ट
फर्स्ट
एकचोटि ठुङ्गे छैन त्यहाँ। बरु यता बस्न पाए आनन्दले बस्नुहुन्थ्यो कि।
यता पर्नेलाई ठिक छ, ऊ उहाँ पर्नेलाई तपाईँको भन्दा नि यता पर्नेलाई बेहाल छ।
त्यहाँ पनि झ्याउ मात्रै।
उयो
लालाजी लालाजी रे ऊ पर
कुन चाहिने हो लाला ए बाजे, बाजेलाई लालाजी भन्छ।
उयो बाजे हुनुहुन्छ नि। Why not coconut. गएछ माछा परेको छैन, टाइम पनि भ्याउन लाग्यो। अब टक्क भात खाने। खै के बेचेको सर्ट सर्ट जस्तो अगाडि लालाजीसँग गफ हान्न हान्नुपर्छ कि क्यारे। त्यही हो गाइज, अब माछा लगाएको छैन अहिले चाहिँ भात खाने जाने घरतिर। ल हामी चाहिँ अब टक्क लाएर यहाँ खाना खान लाग्यो है त। दाइ पनि हुन्छ, माछै लाएन झ्याउला। अब 2000को उसमा यही हो खाना पाइन्छ, यही खाने बस्ने।
अब माछाले भात खाएन के अरे, अब हामीले खाने।
अब कुखुरा खाने, कुखुरा माछा नि होइन कुखुरा।
हेप्यो माछाले।
दुई तिनचोटि ठङठङ हान्यो छोडिदियो क्या।
यत्रोलाई कसलाई पऱ्यो
जाऊ
त्यो। मैले पहिल्यै सोचेको थिएँ कि त्यो लोड हान्नुपर्छ भनेर।
मन लिएर आउनु पर्ने छ, फ्लोट लिएर आउनु पर्ने छ।
मैले हिजो दाइलाई सोधेको थिएँ क्या, खै थाहा छैन भन्छ क्या।
क्या लिएर आउनु पर्ने रहेछ। जाऊ है।
पहिला त्यही ल्याउ भनेर त जिद्दी गर्नु।
उस गर्नु पऱ्यो क्या, अलि सिजन भएको बेला हान्नु पऱ्यो कि कम्पिटिसन हुन्छ नि।
त्यो गर्मी बेलामा
त्यति बेला जे होस् सबको के अरे धेरै धेरै पर्छ नि त त्यति बेला त। अनि त्यो भएपछि पो अलि अलि कम्पिटिसन हुन्छ। यहाँ त एउटाले निकाल्दै जित्दियो।
घाउ
त्यही अब अर्को पालि चाहिँ यसो मिलाएर आउनु पऱ्यो, आइएछ भने
मेरो चाहिँ त्यो तल वेट माथि तिनवटा डट हुने त्यस्तो हुनु।
त्यस्तो हान्नु पर्ने रहेछ। अब यत्रो बम बनाएर हान्ने बिहान 9 बजीबाट हानेको, अहिले कति 1 बज्न लाग्यो, ए 1 बजे है, 1 बजीतिर हाने कि
1 10 11 भयो।
1:11 भइसक्यो यत्रो बेरसम्म। अनि झ्याउ मात्रै आनन्दले घर बस्नु पर्ने रहेछ। अनि केही छैन, अर्को पालि जित्छु अब, अर्को वर्ष। अब भात खान पऱ्यो है त। त्यो पर चाहिँ त्यता एउटा
जाऊ।
ठुलै माछा पार्नु है क्या दाइले,
कमन होला।
है तिलपे पार्नु भएको छ दाइले फेरि। दाइको नि भयो, दुइटाको बराबर भयो यार। 8-8 पोइन्ट भयो दुइटाको। तिलपे तिलपे। भात खाँदै थिएँ यार, एक्कासी माछा तानिदिइरहेको। यही त्यो दाइ अनि त्यो दाइ हो अब विनर भनेको। अब भात खानु पऱ्यो फेरि यार, डिस्टर्ब भयो अरे कि। आजको कम्पिटिसन चाहिँ भ्याइयो, कम्पिटिसनको विनरहरू पनि भयो। पर पारि अब कम्पिटिसनको त्यो प्राइजहरू पनि डिस्ट्रिब्युट गरिसक्यो, सर्टिफिकेटहरू सब डिस्ट्रिब्युट गरिदियो। अब माछै पारेन आज चाहिँ यस्तै भयो। अब दुईजनाले मात्रै पायो प्राइज चाहिँ, एउटा चाहिँ 5 पोइन्ट मात्रै पुग्यो, 1 पोइन्ट पुगेन। त्यसलाई खै के गरेँ थाहा भएन, म त यतै बसेँ गइनँ उता। दाइहरूले उसहरूले सब सामान ल्याइदिनु भयो। अनि भ्याइयो। फर्स्ट टाइम आएको कम्पिटिसन त्यस्तै हो। अब यो वर्ष त्यस्तै हो, अर्को वर्ष चाहिँ फर्स्ट हुन्छ। अब हेर्दै जानु उसहरूमा, अर्को पालि अरू अरू भिडियो पनि लिएर आउँछु। यो लाउनु पऱ्यो। जाऊ अब चाहिँ घरतिर लाग्ने, अरू कामहरू पनि छ अझै, कलेजको प्रिपरेसनहरू के के गर्न छ, सब सामान ओसार्न छ, काम छ, सब भ्याउनु पऱ्यो अब घर गएर। ल हुन्छ त नि, अब अर्को पालि अब कता हुन्छ, खोलातिरै लागिन्छ होला जाडो लागेपछि त, अब खोलातिरै भेटौँला त नि अर्को भिडियोमा। ल बाई बाई।